नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आर्थिक वृद्धिलाई दिगो र सुदृढ बनाउने विषयमा भिडियो कन्फरेन्सिङ मार्फत बजेट पछिको वेबिनारलाई सम्बोधन गर्नुहुनेछ। पश्चिम एसिया क्षेत्रको अवस्था तनावपूर्ण रहेको छ। ठूलो ज्यानमालको क्षति भएको छ। पश्चिम एसियामा हालको आक्रामक घटनाक्रमलाई ध्यानमा राख्दै नागरिक उड्डयन मन्त्रालयले 357 निर्धारित उड़ानहरू रद्द गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले पश्चिम एसियामा भई बदलिन्दो अवस्थालाई सरकारले नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। अनि होली पर्वको समयमा यात्रीहरूको सहज र आरामदायी यात्रा सुनिश्चित गर्न रेलवेले विशेष व्यवस्था गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आर्थिक वृद्धिलाई दिगो र सुदृढ बनाउने विषयमा भिडियो कन्फरेन्सिङ मार्फत बजेट पछिको वेबिनारलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री कार्यालयले जानकारी दिए अनुसार वेबिनारले औद्योगिक विस्तारलाई प्रवर्धन गर्न, प्राविधिक गतिलाई अगाडि बढ़ाउन र प्रमुख क्षेत्रहरूको जग बलियो बनाउन गरिएका दूरदर्शी सुधारको बारेमा छलफल गर्नेछ। कार्यालयले भनेको छ कि छलफलहरू प्राथमिकताहरूलाई प्रभावकारी कार्यहरूमा रूपान्तरण गर्नमा केन्द्रित हुनेछन्। उद्योग सहभागीहरूको भूमिगत अनुभवबाट प्राप्त मार्गदर्शन प्रभावकारी कार्यान्वयनमा सहयोगी हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी युवराज र प्रधानमन्त्री मोहम्मद बिन सलमानसँग टेलिफोन वार्ताका क्रममा पश्चिम एसियाको विकसित अवस्थाबारे छलफल गर्नुभयो। श्री मोदीले साउदी अरेबिया हालै भएका आक्रमणको निन्दा गर्नुभयो र तिनीहरूलाई सार्वभौमिकता र क्षेत्रीय अखण्डताको उल्लंघनको रूपमा वर्णन गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा प्रधानमन्त्रीले क्षेत्रीय शान्ति र स्थिरताको प्रारम्भिक पुनर्स्थापना आवश्यक छ भन्ने कुरामा दुवै पक्ष सहमत भएको बताउनु भएको छ। प्रधानमन्त्रीले यी कठिन समयमा भारतीय समुदायको कल्याणको लागि श्री सलमानको चिन्ताको लागि कृतज्ञता पनि व्यक्त गर्नुभयो। श्री मोदीले बहराइनका राजा हमाद बिन ईसा अल खलिफासँग पनि टेलिफोनमा कुराकानी गर्नुभयो। बहराइनमा भएका आक्रमणहरूको निन्दा गर्नुहुँदै श्री मोदीले यस कठिन समयमा बहराइनका जनतासँग आफ्नो एकैबद्धता व्यक्त गर्नुभयो। उहाँले भारतीय समुदायलाई निरन्तर सहयोग गरेकोमा बहराइनका राजालाई पनि धन्यवाद दिनुभयो। प्रधानमन्त्रीले जोर्डनका राजा अब्दुल्ला द्वितीयसँग पनि कुराकानी गर्नुभयो र क्षेत्रको विकसित अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गर्नुभयो। श्री मोदीले जोर्डनका जनताको शान्ति, सुरक्षा र कल्याणको लागि भारतको समर्थन दोहोर्याउनुभयो। सामाजिक सञ्जालमा एक पोस्टमा श्री मोदीले भन्नुभयो, उहाँले यो कठिन समयमा जोर्डनमा रहेका भारतीय समुदायको हेरचाह गरेकोमा राजा अब्दुल्लाप्रति कृतज्ञता व्यक्त गर्नुभयो। पश्चिम एसिया क्षेत्रको अवस्था तनावपूर्ण रहेको छ। ठूलो ज्यानमालको क्षति भएको छ। इजरायली वायुसेनाले संयुक्त राज्य अमेरिकासँगको संयुक्त कार्यवाहीमा इरानका 31 प्रान्तमध्ये 24मा 1200 भन्दा बढ़ी मिसाइलहरू प्रहार गरेको छ। इरानले Bahrain, Iraq, Jordan, Kuwait, Oman, Qatar, Saudi Arabia र संयुक्त अरब एमिरेट्स लगायत 9 देशहरूमा आक्रमण गरेको छ। रेड क्रिसेन्टको इस्लामिक संगठनका अनुसार संयुक्त अमेरिकी इजरायली आक्रमणमा इरानमा 555 जनाको मृत्यु भएको छ। सबैभन्दा घातक आक्रमण मिनाबमा रहेको बालिका प्राथमिक विद्यालयमा भएको थियो, जसमा लगभग 180 बाल बालिकाहरूको मृत्यु भएको थियो। इरानी राज्य संचालित मीडियाले इरानका सर्वोच्च नेता अली खामनाईको पत्नीको पनि हवाई आक्रमणमा घाइते भएर मृत्यु भएको जनाएको छ। इजरायलमा एक इरानी ब्यालिस्टिक मिसाइलले बेइत सेमसेमा प्रहार गर्दा 9 जनाको मृत्यु भएको छ भने 20 भन्दा बढ़ी घाइते भएका छन्। कुवैतमा इरानी आक्रमणमा 4 अमेरिकी सैनिक पनि मारिएका छन् र 5 जना गम्भीर घाइते भएका छन्। बहराइनमा सलमान औद्योगिक शहरमा रहेको जहाजमा मिसाइलको भग्नावशेष ठोकिँदा एक एसियाली श्रमिकको मृत्यु भएको छ। इराकी मीडिया र कताइब हिजबुल्लाले जुर्फ उल सखर बेसमा भएको आक्रमणमा 2 लडाकु मारिएको र 5 जना घाइते भएको रिपोर्ट गरेको छ। कुवेतले कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमणमा एकजनाको मृत्यु भएको र 32 जना घाइते भएको रिपोर्ट गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार लेबननमा हिजबुल्ला आक्रमणपछि इजरायली प्रतिशोधमा कम्तीमा 52 जनाको मृत्यु भएको र 154 जना घाइते भएका छन्। सरकारले हिजबुल्लाको सैन्य गतिविधिमा प्रतिबन्ध लगाएको छ। प्यालेस्टाइनी इस्लामिक जिहादले पनि बेरुतको दक्षिणमा भएको आक्रमणमा यसको लेबनानी सैनिक शाखाका कमाण्डर मारिएको पुष्टि गरेको छ। इजरायलले हिजबुल्लाका गुप्तचर प्रमुख हुसेन मोकलेट बेरुतमा भएको सटीक आक्रमणमा मारिएको दावी गरेको छ। बंगलादेशको विदेश मन्त्रालयले मध्यपूर्वमा मिसाइल र ड्रोन आक्रमणमा दुई बंगलादेशी मारिएको र 7 जना घाइते भएको बताएको छ। संयुक्त अरब एमिरेट्समा आबुधाबीको जायद अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भग्नावशेष खस्दा एक पाकिस्तानी नागरिक सहित 3 जनाको मृत्यु भएको र 58 जना घाइते भएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKharsang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा अमेरिकी सेना तैनात गर्ने सम्भावनालाई स्पष्ट रूपमा अस्वीकार गर्नुभएको छैन। एक निजी समाचार च्यानलसँगको अन्तर्वार्तामा उहाँले आवश्यक परेमा यो विकल्पमाथि विचार गरिने बताउनु भएको छ। ट्रम्पले भन्नुभयो, अघिल्ला राष्ट्रपतिहरू जस्तो नभई उहाँ इरानमा सेना पठाउने कुरालाई पूर्ण रूपमा अस्वीकार गर्नुहुँदैन। यद्यपि उहाँले भन्नुभयो, यो आवश्यक नहुन सक्छ तर आवश्यक परेमा प्रयोग गरिनेछ। सोही अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले भन्नुभयो, सैन्य कार्यवाही तालिका अनुसार अगाडि बढ़िरहेको छ। नेतृत्वले अपेक्षा गरेको भन्दा प्रगति छिटो भइरहेको छ। साउदी अरेबियाको राजधानी रियादमा रहेको अमेरिकी दूतावासमा दुईवटा ड्रोनले आक्रमण गरिएको छ। साउदी अरेबियाले आधिकारिक रूपमा यो पुष्टि गरेको छ। आक्रमणबाट सीमित आगो लागेको र सामान्य क्षति भएको छ। स्थानीय अधिकारीहरूका अनुसार शहरको राजनयिक क्षेत्रमा ठूलो विस्फोट सुनिएको र धुवाको मुस्लो देखिएको छ, जहाँ विदेशी दूतावासहरू र विदेशी कूटनीतिज्ञहरूको निवासहरू अवस्थित छन्। यो आक्रमणसँगै इरानले फेरि एकपटक खाड़ी देशहरूमा रहेका अमेरिकी अड्डाहरूलाई निशाना बनाएको छ। पश्चिम एसियामा हालको आक्रामक घटनाक्रमलाई ध्यानमा राख्दै नागरिक उड्डयन मन्त्रालयले 357 निर्धारित उडानहरू रद्द गरेको छ। मन्त्रालयले सामाजिक सञ्जाल पोस्टमा यात्रीहरूको सुविधाको लागि यस क्षेत्रको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको बताएको छ। मन्त्रालयले यात्री गुनासोहरूलाई यात्री सहायता नियन्त्रण कक्ष PACR मार्फत निगरानी गरिएको र प्राथमिकताको आधारमा तिनीहरूको द्रुत समाधान सुनिश्चित गरिएको बताएको छ। यस अवधिमा हवाई सेवाहरू, सामाजिक सञ्जाल प्लेटफर्महरू र समर्पित हेल्पलाइनहरू मार्फत एयरलाइन्स र सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गरेर जम्मा 559 गुनासोहरू समाधान गरिएको छ। मन्त्रालयले यात्रीहरूलाई रद्द गरिएका र पुनर्निर्धारित उडानहरूको बारेमा सही जानकारीको लागि आधिकारिक एयरलाइन च्यानलहरू जाँच गर्न सल्लाह दिएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले पश्चिम एसियामा भइरहेको बदलिन्दो अवस्थालाई सरकारले नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री पुरीले देशमा प्रमुख पेट्रोलियम उत्पादनहरूको उपलब्धता र किफायती सुनिश्चित गर्न सबै आवश्यक कदम चालिने बताउनु भएको छ। उहाँले यस कुरालाई ध्यानमा राख्दै मन्त्रालय र सार्वजनिक क्षेत्र उपक्रमहरूका वरिष्ठ अधिकारीहरूसँग कच्चा तेल, एलपीजी र अन्य पेट्रोलियम उत्पादनहरूको आपूर्ति स्थितिको समीक्षा गरेको बताउनुभयो। होली पर्वको समयमा यात्रीहरूको सहज र आरामदायी यात्रा सुनिश्चित गर्न रेलवेले विशेष व्यवस्था गरेको छ। उत्तरी रेलवेले पनि विशेष तयारी गरिरहेको छ। पछिल्ला 5 दिनमा दिल्ली क्षेत्रबाट लगभग 14 लाख यात्रीहरूले यात्रा गरेका छन्। आज प्रमुख स्टेशनहरूबाट 22 विशेष रेलहरू चलाउने योजना छ। 21 फरवरीदेखि 2 मार्चसम्म दक्षिण मध्य रेलवेले सिकन्दराबाद, चालापल्ली र तिरूपति जस्ता प्रमुख स्टेशनहरूबाट रक्सोल, निजामुद्दीन, कोल्लम, दानपुर र भुवनेश्वर लगायत प्रमुख गन्तव्यहरूमा 26 विशेष रेलहरू सञ्चालन गरेको छ। यात्रीहरूको अपेक्षित भीड़लाई ध्यानमा राख्दै यस महिनाको 18 तारिकसम्म विभिन्न रेलवे क्षेत्रहरूमा 1244 विशेष रेल यात्रीहरूको व्यवस्था गरिएको छ। यो समाचार युट्युबमा @AIRKharsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज आर्थिक वृद्धिलाई दिगो र सुदृढ बनाउने विषयमा भिडियो कन्फरेन्सिङ मार्फत बजेट पछिको वेबिनारलाई सम्बोधन गर्नुहुनेछ। पश्चिम एसिया क्षेत्रको अवस्था तनावपूर्ण रहेको छ। ठूलो ज्यान मालको क्षति भएको छ। पश्चिम एसियामा हालको आक्रामक घटनाक्रमलाई ध्यानमा राख्दै नागरिक उड्डयन मन्त्रालयले 357 निर्धारित उडानहरू रद्द गरेको छ। होली पर्वको समयमा यात्रीहरूको सहज र आरामदायी यात्रा सुनिश्चित गर्न रेलवेले विशेष व्यवस्था गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।